सरकारी जमिन बेचबिखनमाथि मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा प्रतिबन्ध लगाइएको छ। उक्त कानुन मधेस खण्डमा लागू समेत भएको छ भने यता कालेबुङको कतिपय ताउजी जमिनहरू आज समेत बेचबिखन भइरहेको र उक्त कार्यमाथि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अधिकारी कानमा तेल हालेर बसेको आरोप माकपा नेता तारा सुन्दासले लगाएका छन्।
डिएमले कालिम्पोङको ल्यान्ड रिफर्म अफिसरलाई लेखेको छ, यो सिपिएम पार्टीको तर्फबाट यो कम्प्लेन गरेको छ, इन्क्वायरी गरेर रिपोर्ट दियो, दिएन। यो रिपोर्ट चिठी आएको चाहिँ 27 अप्रेल 2015मा, आज चाहिँ 10 तारिक अक्टोबर 2018। भन्नुहोस् त, हेर्नुहोस् सरकारको यस्तो कामले त तृणमूललाई बदनाम गर्छ, तृणमूल सरकारको बदनामी हुन्छ। यो जस्तो घोषखोर अधिकारीहरूले तृणमूल सरकारलाई बदनाम गर्ने काम गर्दैछ। म यो आह्वान गर्छु सबैलाई, यो डिएमले लेखेको चिठी यो, यसको अनुसार किन रिप्लाई भएन? कालिम्पोङको एसडिओले लेखेको चिठी यो, ल्यान्ड रिफर्म अफिसरले लेखेको छ, सिपिएम पार्टीले जुन जुन कम्प्लेन गरेको छ यसमा यो जमिन के हो इन्क्वायरी देऊ, भएन, रिपोर्टै दिएन, रिपोर्टै दिएन। हामीले म्युनिसिपालिटीलाई भन्यौँ, कालिम्पोङ म्युनिसिपालिटी इलाकामा पनि ताउजी ल्यान्ड छ, जुन ताउजी ल्यान्ड चाहिँ बिक्री हुँदैछ, बिक्री हुनु हुँदैन, यो म्युनिसिपालिटीलाई ह्यान्डओभर गर्नुपर्छ भनेर दिएको चिठी त्यति बेला यही पेपरमा निस्केको। त्यति बेलाको चेयरम्यानलाई हामीले भेटेर माग गरेको थियौँ, उहाँले पनि चिठी लेखेर दियो अरे, तर आएन। अब कसलाई भन्नुपर्ने? कालिम्पोङमा सरकारी जमिनको जुन बर्मा लुटाइ हुँदैछ, गरिब मान्छेले त पाउने कुरै छँदै छैन, तर धनी धनीले बेचबिखान गरेर लाँदैछ। म यहाँ तपाईँहरूलाई यो उदाहरण दिन्छु, यो पर्चा हो, यो सरकारद्वारा विभागद्वारा इस्यु गरेको पर्चा हो, यो कालिम्पोङ सुपर मार्केटको पर्चा हो। यो जमिन अहिले पनि देङसङपाको नाममा छ, उसलाई ताउजी ल्यान्ड भनेर त्यो जग्गा ताउजी हो, यो आधार अनुसार, यो एक्ट अनुसार उसलाई दिएको ताउजी फ्री, खजाना नलाग्ने जमिन फ्री दिएको जमिन यो ताउजी। तर यो जग्गा बेचेर किनबेच गरेर विभागले 12वटा खतियान खोलिदियो हो, यो त छक्कै पर्नु। तर यो एक्टमा, यो मेनुअलमा भनेको छ, अगर ताउजी ल्यान्ड बिक्री हुन्छ भनेदेखिलाई त्यो ताउजी ल्यान्ड चाहिँ डिएमको पर्मिसन बेगर बिक्री हुनु सक्दैन। र डिएम साहबलाई भन्दैछु म, तपाईँको आदेश बिना यो बिक्री भयो भनेदेखिलाई या तपाईँले आदेश दिएर बिक्री भएको छ भने जनताको अघि त आउनु पऱ्यो नि त, बिक्री हुनु हुँदैन भन्ने चाहिँ गाइडलाइन्सले भन्छ, यो के भन्छ, यसमा सेक्सन छ, तपाईँहरूले हेर्दा हुन्छ। नोभेल्टी हल पनि ताउजी, कञ्चन हल पनि ताउजी। अहिले नोभेल्टी हल डङ्की डङ भत्काएर एउटा प्राइभेट कम्पनीले यस्तो फर्म बाँड्दैछ, तपाईँहरूलाई त्यो त्यहाँनिर हामी सुपर मार्केट बनाउँछौँ, तपाईँहरूले यसमा फर्म भरेर बुझाउनुहोस्, तपाईँहरूलाई त्यो जमिन किन्नु चाहनुहुन्छ भने, त्यो त्यहाँको दोकान किन्नु चाहनुहुन्छ भने। बडा अचम्म कुरा, डिएमलाई थाहा छैन, एसपीलाई थाहा छैन, यो जमिन बेच्नु हुँदैन, यो ताउजी ल्यान्ड बेच्नु हुँदैन। जसरी टी गार्डनको जमिन ताउजी हो, त्यस्तै प्रकार यो जमिन पनि ताउजी हो, यो बेचबिखन हुँदैन। त टी गार्डनमा यत्रो जुगदेखि काम गर्नेहरूले पर्चा पट्टा माग्दा दिँदैन त, अन्त दिँदैन त, अन्त त्यो ताउजी हो नि त, त्यसले गर्दा दिँदैन, त्यसको लागि इन्क्वायरी हुन्छ। तर खै तिम्रै आँखा अगाडि, थानाको अगाडि ताउजी बिक्यो त, बेच्यो त सबले। नोभेल्टी हल भत्काएर यो खालके फर्म बेचेर गर्दैछ, बिक्दैछ त। त कहिले चाहिँ कसको आधारमा चाहिँ यो अब कसले चाहिँ यसलाई खोजिदिन्छ? म्युनिसिपालिटी पनि आँखा चिप्लिँदैछ, किन चिप्लिँदैछ? तर ममता दिदी, तपाईँहरूको मान्छेले यहाँनिर यो कुरालाई प्रोत्साहन दिँदैछ, मैले आरोप लगाएको, प्रोत्साहन दिँदैछ। होइन भनेदेखिलाई सत्तामा भएको पार्टी किन चुप छ? यो सब देखेर बोल्नुपर्छ तपाईँहरूले।
तपाईँलाई अहिलेको नयाँ विभागहरूलाई पनि यसबारे जानकारी गराउनु पर्छ। जस्तो नगरपालिकाको तपाईँले 2014मा तपाईँले दिनुभएको रहेछ है, अहिलेको जुन 2018को नगरपालिका छ यसलाई तपाईँले जानकारी गराउनुपर्छ यो विषय।
अब यसलाई चाहिँ के भनेदेखिलाई हामीले जानकारी किन गराएको छैनौँ भन्दाखेरि एउटै कुरा डबल गर्दाखेरि फेरि उनीहरूलाई सुविधा हुन्छ, किनभने अब फेरि रि गरेर सुरु गर्दाखेरि फेरि चोरेर भाग्ने सजिलो भयो नि। हाम्रोमा त डकुमेन्ट छ, हामीले म्युनिसिपालिटीलाई दिएको कुरा, एसडिओलाई दिएको कुरा दिएको छु, योभन्दा सेकेन्ड चिठी दिनु भएन। हामीले कसैलाई पूर्वाग्रह लिएको होइन, हामी एउटा सचेत नागरिक, राजनीतिक पार्टी सिपिएम पार्टी आफ्नो जिम्मेवारी बोध गर्दै सरकारलाई अवगत गराएको।
अब सरकारले आँखा चिप्लिन्छ भने हाम्रो के रहेर? सबैलाई एक नासो हुनुपर्छ। काहीँ पनि ममता दिदीले यसलाई दे, यसलाई नदे भनेको छैन, तर उहाँको छेउमा पुर्याउनु सकेको छैनौँ। हामी सचेत नागरिक जिम्मेवारी हो, गरिब मान्छेको अधिकार यसरी खोस्नु दिनु हुँदैन भन्ने सिपिएम पार्टी आह्वान गर्छ।